हेलो साथीहरु, नमस्ते। स्वागत छ तपाईहरुलाई सिभिल क्रेज नेपाली युट्युब च्यानलमा। साथीहरु, आज म तपाईहरु समक्ष एकदमै गाउँको हिसाबले बेस्ट घरको डिजाइन लिएर आइसकेको छु, जसमा तपाईहरुले पाउनुहुनेछ जम्मा दुईवटा bedroom, hall, kitchen, toilet, bathroom पुरै कम्प्लिट डिजाइन है त। यो घरमा चाहिँ साथीहरु सिँढी स्टेयरकेस चाहिँ बाहिरबाट राखिएको छ र यो जग्गा यति घर बनाउन तपाईहरुलाई कति जग्गा चाहिन्छ भने जम्मा मात्रै 7.75 धुर अर्थात् 4.2 आनामा यति घर बनाउन सकिन्छ साथीहरु। यो चाहिँ गाउँको हिसाबले बनाइएको डिजाइन हो। यसमा चाहिँ तपाईहरुले यति घर बनाउँदा कति यति खर्च पर्छ, भित्री लेआउट के कस्तो छ, वाल थिकनेस के कस्तो छ, डाइमेन्सन डिटेल के कस्तो रहेको छ, त्यो सबै म तपाईहरुलाई यो भिडियोमा एक्सप्लेन गर्नेछु है त। भिडियो स्किप नगरेर साथीहरु अन्तिमसम्म हेर्नुहोला। म तपाईहरुलाई यो भिडियोमा फुल डिटेलको साथ एकदम क्लियर गर्नेछु है त। ल हस्त साथीहरु, सुरु गर्नु। तर सुरु गर्नुभन्दा पहिले साथीहरु, इनकेस च्यानल नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि प्रेस गर्नुहोला, साथै भिडियोलाई सेयर गर्न नबिर्सिनु होला है त। ल हेर्नुहोस् त साथीहरु, यो चाहिँ हाम्रो अगाडिको मोडा रहेको छ। हेर्नुहोस् त, यो चाहिँ हाम्रो अगाडिको मोडा रहेको छ भने यो चाहिँ हाम्रो राइट एलिभेसन भयो। त्यसको साथसाथै यो चाहिँ हाम्रो लेफ्ट एलिभेसन हुन्छ भने यो चाहिँ हाम्रो ब्याक एलिभेसन भयो है त। सँगसँगै हामी एकैछिन अब नगरपालिकाको सेटब्याक हिसाबले सेटब्याकको कुराहरू पनि सँगसँगै कुरा गरिहालौँ है त। ल हेर्नुहोस् त, हाम्रो घरको चारैतिरको मोडामा झ्याल ढोकाहरू राखिएको छ। अर्थात् हामीले घर बनाउँदा चाहिँ सेटब्याक छोड्नुपर्ने हुन्छ साथीहरू होइन। ल हेर्नुहोस् त, राइट एलिभेसनमा चाहिँ दुईवटा झ्याल राखिएको छ। तसर्थ मैले यहाँ चाहिँ 5 फुट चाहिँ जग्गा राखेको छु होइन सेटब्याकको लागि भने यता लेफ्ट एलिभेसनमा पनि 5 फुट चाहिँ जग्गा राखेको छु सेटब्याकको लागि भने यता हेर्नुहोस् त ब्याक एलिभेसनमा पनि 5 फुट ग्याप छोडिएको छ है त। साथै अब अगाडिको कुरा गर्नु पऱ्यो भने साथीहरू, अगाडि चाहिँ मैले यहाँ 15 फुट सेटब्याक राखेको छु। सेटब्याकको भन्नाले हाम्रो गाउँघरमा कस्तो हुन्छ भने आँगनको रूपमा प्रयोग गर्ने गरिन्छ भने यहीँबाट चाहिँ यहाँ भर्याङ पनि राखिएको छ, त्यसैले यहाँ चाहिँ मैले अगाडि 15 फुट राखेको छु है त। अब साथीहरू, यति घर बनाउँदा भित्री डिटेल के कस्तो छ, लेआउट कस्तो छ, कस्तो बनाउट छ, त्यो तपाईँहरूको मनमा खुल्दुली हुनसक्छ है त। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो मेन गेट भयो साथीहरू, जहाँबाट हामी भित्र प्रवेश गर्छौँ भने भित्र प्रवेश गर्ने बित्तिकै हेर्नुहोस् त हामी हलमा जान्छौँ है त। हलमा चाहिँ एउटा डाइनिङ टेबल राखिएको छ, यहाँ तपाईँहरूले सोफा सेटहरू राख्न सक्नुहुन्छ भने ठ्याक्कै त्यसकै अगाडिको हेर्नुहोस् त, यो चाहिँ हाम्रो किचन रुम रहेको छ भने यसकै दायाँपट्टिको यो चाहिँ टोइलेट बाथरुम हुन्छ भने यो चाहिँ हाम्रो यतापट्टि दुईटै बेडरुम हुन्छ है त। अर्थात् यो चाहिँ एकदम लो बजेटमा चाहिँ यतिको राम्रो घर डिजाइन गरिएको छ साथीहरू। तपाईँहरूले गाउँमा घर बनाउँदै हुनुहुन्छ भने यस्तो डिजाइन बनाउन सक्नुहुन्छ है त। यो चाहिँ भयो हाम्रो लेआउटको कुरा साथीहरू। अब चाहिँ यसकै अब डाइमेन्सनको कुराहरू गर्नु पऱ्यो भने होइन, यति घर बनाउँदा कति यति हामीले लम्बाइ कति राख्ने, घरको अगाडिको मोडा कति हुनुपर्छ, लम्बाइ कति हुनुपर्छ, त्यो सबै तपाईँहरूको मनमा जिज्ञासा हुनसक्छ होइन। ल हेर्नुहोस् त, घरको यो जग्गाको पहिला कुरा गरौँ होइन। घरको जग्गा जुन अगाडिको मोडा देखिराख्नुपर्छ तपाईँहरूले, यसको लम्बाइ कति रहेको छ भने 33 फुट 3 इन्च रहेको छ है त। अर्थात् यो इन्डदेखि लिएर यो इन्डसम्ममा 33 फुट 3 इन्च रहेको छ भने लम्बाइ कुरा गर्नु पऱ्यो भने साथीहरू, लम्बाइ जम्मा रहेको छ 43 फुट 3 इन्च है त। 43 फिट र 3 इन्च चाहिँ यसको लेन्थ रहेको छ भने हामीले यसमा अब जग्गाको क्षेत्रफलको कुरा गर्नु पऱ्यो भने साथीहरू, जम्मा तपाईँहरूले भन्नु न, अघि पनि मैले भने तपाईँहरूलाई होइन, 7.75 धुर अर्थात् आनामा चाहिँ हाम्रो 4.2 आना जग्गा चाहिन्छ है त। अब चाहिँ कुरो रह्यो यो घरको होइन, यसको प्लिन्थ एरिया कति छ, घरको लम्बाइ चौडाइ कति छ, त्यो तपाईँहरूलाई म भन्न जाँदैछु है त। ल सुन्नुहोस् त साथीहरू, घरको अगाडिको मोडा है त, यो इन्डदेखि लिएर यो इन्डसम्ममा तपाईँहरूलाई यो घरको अगाडि मोडा कति रहेको छ भने फ्रन्ट हाम्रो 23 फुट है त, 23 फुट 3 इन्च रहेको छ भने यसको लेन्थ यो इन्डदेखि लिएर यो इन्डसम्म कति छ त 24 फुट 10 इन्च रहेको छ। अर्थात् हाम्रो प्लिन्थ एरिया कुरा गर्नु पऱ्यो भने साथीहरू, यो घर चाहिँ हाम्रो होइन प्लिन्थ एरिया कतिमा रहेको छ भने 577.29 है त, 577.29 स्क्वायर फुटमा रहेको छ है। र यतिको घर बनाउन तपाईँहरूलाई कति यति बजेट लाग्छ त्यो सबै म तपाईँहरूलाई यो भिडियोमा एक्सप्लेन गर्नेछु है त। तर त्योभन्दा पहिले साथीहरू, अहिले म तपाईँहरूलाई घरको भित्री डाइमेन्सन डिटेल भन्न चाहन्छु है। ल है त, सुरु गरौँ साथीहरू। ल हेर्नुहोस् त, एकछिन फेरि म तपाईँहरूलाई ग्राउन्ड फ्लोरको प्लानमा लिएर गएँ होइन। र यसमा अब हामीले राइजर कुराहरू गर्नु पऱ्यो भने साथीहरू, ल हेर्नुहोस् त, यहाँ चाहिँ मैले 3.5 फुट चौडाइको होइन, 3.5 फुट चौडाइको चाहिँ यहाँ भर्याङ राखेको छु होइन। यहाँ चाहिँ मुनि मैले वालहरू जोडिदिएको छु। तपाईँहरूले इनकेस अब यसलाई चाहिँ भनौँ न स्टोर रुमको रूपमा प्रयोग गर्न सक्नुहुन्छ। तपाईँहरूले यहाँ चाहिँ सिधै वेस्ट स्ल्याब हालेर भित्र चाहिँ यहाँ ग्याप राखेर होइन, यतापट्टिको छेउमा मात्रै वाल लगाएर तपाईँहरूले यहाँ चाहिँ ढोका राखेर यसलाई स्टोर रुमको रूपमा पनि प्रयोग गर्न सक्नुहुन्छ होइन। यहाँ हेर्नुहोस् त, यो चाहिँ हाम्रो भयो भर्याङ होइन। र अब चाहिँ भित्री डिटेलको कुरा गर्नु पऱ्यो भने साथीहरू, ल हेर्नुहोस् त, डाइमेन्सन डिटेलमा कुरा गर्दा है, ल सबभन्दा पहिले म तपाईँहरूलाई हलकै कुरा गर्न चाहेँ। ल हेर्नुहोस् त, हाम्रो हलको लम्बाइ कति रहेको छ त 10 फुट 3 इन्च यसको चौडाइ रहेको छ भने यसको लम्बाइ कति छ है, लम्बाइ हेर्नुहोस् त, लम्बाइ यसमा रहेको छ जम्मा 15 फुट है त, 15 फुट बाई 15 फुट बाई 10 फुट 3 इन्चको हाम्रो हल भयो भने त्यसको लगतै हामी कुरा गरौँ किचन रुमको है त। किचन रुमको साइज कति रहेको छ त? हेर्नुहोस् त, 6 फुट 7 इन्च यसको चौडाइ रहेको छ भने 6 फुट 7 इन्च बाई यसको लम्बाइ कति छ त? 8 फुट 7 इन्च यसको लेन्थ रहेको छ है। त्यसै गरी अब कुरा गरौँ हामी टोयलेट बाथरुमको साथीहरूलाई। हेर्नुहोस् त, यसैमा चाहिँ यहाँ यतापट्टि टोयलेट राखिएको छ भने यो चाहिँ हाम्रो बाथिङ एरिया हुन्छ है। र यसको चाहिँ अब चौडाइको कुरा गर्नुपर्दा चौडाइ चाहिँ यसमा जम्मा 4 फुट राखिएको छ र यसको लम्बाइ जम्मा रहेको छ 7 फुट है त। अर्थात् 7 फुट बाई 4 फुट क्लियर स्पानको हाम्रो के भयो त? टोयलेट बाथरुम भयो है। ल, यसैमा चाहिँ अब अर्को हाम्रो आयो बेडरुमको कुरो साथीहरू। बेडरुम हाम्रो चाहिँ 11, हेर्नुहोस् त, 11 फुट चाहिँ यसको चौडाइ रहेको छ भने यसको लम्बाइ कुरा गर्नु पर्यो भने लम्बाइ चाहिँ यसमा तपाईँहरूले 12 फुट 5 इन्चको पाउनुहुन्छ। एकदम बेस्ट साइजको डिजाइन रहेको छ साथीहरू। अब यसको साथसाथै हाम्रो अन्तिम बेडरुम रहेको छ हाम्रो। ल हेर्नुहोस् त, यसको साइज कति छ त? यसको साइज तपाईँहरूले राख्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, 11 फुट 2 इन्च चाहिँ हाम्रो यसको चौडाइ भयो भने यसको लम्बाइ कति रहेको छ त? 11 फुट 2 इन्च बाई 11 फुट 9 इन्च यसको लेन्थ भयो है त। ल, यो चाहिँ भयो हाम्रो घरको इन्टरनल होइन डाइमेन्सन डिटेल साथीहरू। अब यसमा कतिवटा पिलर लाग्छ त है त? ल हेर्नुहोस् त, कतिवटा पिलर लाग्छ। त्यसपछि म तपाईँहरूलाई यसमा ओपनिङका कुराहरू के कस्तो छ त्यो सबै म तपाईँहरूलाई यो भिडियोमा क्लियर गर्छु है त। ल हेर्नुहोस् त, पिलर कुरा गर्नु पर्यो भने साथीहरू, हाम्रो नेपाल सरकारले मापदण्ड निकाल्दा होइन, बिल्डिङ नर्म्स निकाल्दा के गरेको छ भने पिलरको साइज मिनिमम 14 इन्च बाई 14 इन्चको हुनैपर्छ। सो that तपाईँहरूले घर बनाउँदै हुनुहुन्छ भने त्यो कुरा चाहिँ ध्यान राख्नु होला है त। 14 इन्च बाई 14 इन्चको कम्तीमा पिलर राखेर तपाईँहरूले घर बनाउनु होला होइन, र यही हिसाबले घर बनाउनुहुन्छ भने यतिको गर्दा हुन्छ है त। ल हेर्नुहोस् त, हाम्रो यसमा पिलर कतिवटा लाग्छ? जम्मा 9वटा लाग्ने भयो। अब कहाँ कहाँ लाग्छ त्यो हेर्नुहोस् है त। 1 2 3 4 5 6 7 8 र 9वटा, अर्थात् हाम्रो यो घर बनाउँदा जम्मा 9वटा पिलर लाग्ने भयो है त। ल, यो चाहिँ भयो पिलरको कुराहरू साथीहरू होइन। र अब वाल थिकनेसको कुरा गर्नु पर्यो भने ल हेर्नुहोस् त, हाम्रो बाहिरी वालको साथसाथै भित्री जति पनि पार्टिसन वाल छ त्यो सबै यसमा 5 इन्च थिकनेसकै राखिएको छ होइन। किनभने यो घरमा हामीले फ्रेम स्ट्रक्चर बनाइसकेपछि माथिको जति लोडहरू हुन्छ त्यो सबै लोड चाहिँ यसमा कोलुम थ्रु बिम हुँदै होइन, बिम हुँदै कोलुम थ्रु चाहिँ यहाँ ग्राउन्डमा ट्रान्सफर हुने गर्छ। तसर्थ यहाँ चाहिँ हाम्रो वालहरू काम एउटा पार्टिसन गर्ने काम मात्रै छ। सो that मैले यहाँ चाहिँ टोटल वाल चाहिँ 5 इन्च थिकनेसकै राखेको छु है त। ल, यो चाहिँ भयो हाम्रो wall thickness, internal dimension detail र कोलुमका कुराहरू साथीहरू। अब एकैछिन कतिवटा ओपनिङ कहाँ कहाँ राख्ने त्यो हेर्नुहोस्, त्यसपछि म तपाईँहरूलाई कति बजेट लाग्छ त्यो क्ल्यारिफाई गरिदिन्छु है त। ल हेर्नुहोस् त, यहाँ चाहिँ 3 फुट बाई 4 फुटको एउटा ढोका राखिएको छ, ठ्याक्कै सरी झ्याल राखिएको छ ढोकाकै ठ्याक्कै लेफ्ट साइडमा भने हाम्रो 3.5 फुट बाई 7 फुटको एउटा मेन डोर हुन्छ यहाँ है त। ल अब चाहिँ हामी कुरा गर्छौँ साथीहरू। ल हेर्नुहोस् त, हलमा हामी प्रवेश गऱ्यौँ होइन, र हलको कुरा गर्नु पऱ्यो भने ल हेर्नुहोस् त, हलमा चाहिँ हाम्रो एउटा झ्याल राखिएको छ 4 फुट बाई 5 फुटको रहेको छ भने यसको साथसाथै हामी किचनमा कुरा गरौँ है त। ल किचनमा हामीले हेर्नु पऱ्यो भने एउटा झ्याल राखिएको छ हाम्रो 4 फुट बाई 5 फुटको भने एउटा रहेको छ 3 फुट बाई 4 फुटको, र हाम्रो टोयलेट बाथरुममा चाहिँ एउटा भेन्टिलेसन राखिएको छ। त्यसको साथसाथै हेर्नुहोस् त, बेडरुममा दुईवटा झ्याल राखिएको छ, त्यो चाहिँ हाम्रो रहेको छ 4 फुट बाई 5 फुटको। र हाम्रो बेडरुमको साथसाथै किचन रुम भयो, टोयलेट बाथरुम भयो, सबैमा चाहिँ ढोकाको साइज भन्नु पऱ्यो भने 3 फुट बाई 7 फुटको राखिएको छ, एक्सेप्ट हाम्रो मेन डोरको है त। मेन डोर चाहिँ हाम्रो 3.5 फुट बाई 7 फुटको रहेको छ भने बाँकी ढोकाहरू 3 फुट बाई 7 फुटको रहेको छ भने हाम्रो अगाडिको बेडरुममा हेर्नुहोस् दुईवटा झ्याल राखिएको छ, त्यो पनि 4 फुट बाई 5 फुटको है त। ल यो चाहिँ भयो हाम्रो ओपनिङका कुराहरू साथीहरू होइन। ल अब चाहिँ हामीले यतिको घर बनाउँदा होइन, ल हेर्नुहोस् त, यो रेलिङहरू इन्क्लुड गरेर होइन, झ्याल ढोकाहरू, फर्निचरका सबै कुराहरू है त, जस्तै वायरिङ होइन, फर्निचर भयो, झ्याल ढोकाहरू, त्यसै गरी plaster, painting, finishing all together है त टोटल होइन। अब हामीले घरको मात्रै कुरा गर्नुपर्दा यो हाम्रो बाउन्ड्री वालको छोडेर होइन यसमा कति जति कस्ट पर्छ भन्नुहुन्छ भने जम्मा हेर्नुहोस् त 17,89,622 रुपियाँ भनौँ न होइन, 17 लाखदेखि 18 लाखसम्म तपाईँहरूलाई यो घर बनाउन खर्च पर्छ है त। 17देखि 18 लाखसम्ममा तपाईँहरूले यतिको घर बनाउन सक्नुहुन्छ भने अब यसमा चाहिँ बाउन्ड्री वालहरू सबै इन्क्लुड गरेर कुरा गर्नु पऱ्यो भने साथीहरू लगभग तपाईँहरू 20 लाखसम्ममा यतिको घर पुरै कम्प्लिट गर्न सक्नुहुन्छ है त। यो चाहिँ हाम्रो लगभग भनौँ तराई क्षेत्रको बजेट भयो साथीहरू। तपाईँहरू अब जग्गा होइन, तपाईँहरूको लोकेसन कुन ठाउँमा पर्छ त्यो हिसाबले अलिकति कम बेसी हुनसक्छ, त्यो चाहिँ ट्रान्सपोर्टेसनमा निर्भर गर्छ। हस्त साथीहरू, तपाईँहरूलाई यो घरको डिजाइन कस्तो लाग्यो? डिजाइन मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, साथै च्यानलमा हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि प्रेस गरिदिनु होला है त। साथै साथीहरू, इनकेस तपाईँहरू सिभिल क्रेज नेपाल युट्युब च्यानल मार्फत तपाईँहरूले आफ्नो घरको डिजाइन गराउन चाहनुहुन्छ भने तल दिएको वाट्सएप नम्बरमा सम्पर्क गरेर तपाईँहरूले आफ्नो जग्गाको विवरण टिपाउन सक्नुहुन्छ है त साथीहरू। ल हस्त, नेक्स्ट डे नेक्स्ट भिडियोको साथ उपस्थित हुनुहुन्छ।